नमस्कार। अफ ट्र्याक शब्द र फरक शैली, चोटिलो प्रहार, जनजनको गुनासो, जनता मारा प्रवृत्ति विरुद्ध यो हो एउटा भिन्न प्रस्तुति। स्वागत छ, म चिरञ्जीवी शाह। गाउँघरका कुरा, दूरदराजका गुनासा मात्र होइन, हामी उजागर गर्छौं सहरभित्रको विकृति र बेथिति पनि। विकासको बहानामा राज्यको झ्वाम पार्ने र जनतालाई आहत दिने जो कोही हाम्रो निशाना। जनताका लागि राजनीति गर्ने भन्ने तर जनतालाई नै धोका दिने परिपाटीमाथि हाम्रो निगरानी। जनजनको आवाज बुलन्द पार्ने अभियान अफ the beat. आउनुहोस्, सुरु गरौँ आजका खास प्रस्तुतिहरू। शास्ति र सकस वैदेशिक रोजगार, फगत सरकारी योजना छैन सुधार। र खेतीयोग्य जमिन बन्दैछन् घर, व्यर्थै भो भू उपयोग नीति भएन सरकारी भर। मुलुकमा रोजगारी सिर्जना गरिँदैन, वैदेशिक रोजगारीमा नगई भएको छैन। खाडीमा पसिना बगाउनु बाध्यता छ। मुलुकमै रोजगारीको वातावरण बनाउनु त परको कुरा, वैदेशिक रोजगारीको प्रक्रियालाई पनि सहज बनाउन सकिँदैन। वैदेशिक रोजगारलाई सहज सुरक्षित बनाउन धेरै घोषणा भए, मन्त्री फेरिए फेरिएन प्रवृत्ति। वैदेशिक रोजगारको यात्रा वैदेशिक रोजगार विभागमै सकस, स्वास्थ्य परीक्षणमै दलाल, सरकार भने जहिल्यै रमिते।
दर्शकवृन्द, यो वैदेशिक रोजगार विभाग चाबहिलमा देखिएको भिड हो। वैदेशिक रोजगारीका लागि विदेश जाने युवाहरू यसै गरी दैनिक श्रम स्वीकृतिको लागि लाम लाग्छन्। तर कहिले कर्मचारी हुँदैनन्, कहिले सर्भर र कहिले इन्टरनेट बिग्रिएको भन्दै त्यसै सेवाग्राहीलाई फर्काइन्छ। वैदेशिक रोजगार विभागमा सेवा लिन पुगेका सेवाग्राही युवाहरूले सेवा होइन शास्ति पाउँछन्।
दिनभर सबैले यो गर्नुहुन्छ, अफिसमा मान्छे हुँदैन।
हो, दैनिक 800 को हाराहारीमा श्रम स्वीकृतिका लागि सेवाग्राही पुग्छन्। युवाहरूको लामो लर्को हुन्छ बिहान कार्यालयमा कर्मचारी पुग्दा। तर काम भयो भने भाग्य चिठा परे जस्तै मान्नुपर्छ। सेवाग्राहीले दिनभरि खुट्टा दुख्ने गरी लाइनमा बस्यो तर काम हुँदैन। कर्मचारीको अनेक बहानाबाजी सेवाग्राहीलाई भने उही हैरानी, उही दुखेसो, उही गुनासो।
8:15 बजेदेखि म यहाँ आइरहेको छु। कहिले यता पठाउँछ, कहिले उता पठाउँछ, कहिले को छैन भन्छ, तर अहिलेसम्म मेरो काम भएको छैन। मभन्दा पहिला आएको मान्छेहरू सबै गइसके, तर अहिलेसम्म मेरो पासपोर्ट यहाँ आएको छैन।
गइसक्यो, यहाँ 1 घन्टा 2 घन्टा भइसक्यो, कर्मचारी नै छैन। चिया खान गएको छ, खाजा खान गएको छ भन्छ, कोही छँदै छैन।
10 बजेदेखि म लाइनमा लागिरहेको छु। लाइनमा लाग्दा लाग्दै कुनै पनि पेपर पनि लिँदैन। पेपर लिएको भयो 4 घन्टा, पेपर कहाँ गयो थाहा छैन। रातिको मेरो 10 10:30 बजेको टिकट हो।
बिहान 10 बजे आइसकेको थिएँ। यो अवस्थामा आउँदाखेरि चाहिँ अहिले चाहिँ फिलहाल कति बज्यो? 4:30, 3:30 भइसक्यो। मैले मेरो डकुमेन्टहरू चाहिँ मैले पासपोर्ट रिपोर्ट केही पनि पाएन। हालत के हो सर, मैले यो कुरा बुझ्न सकिनँ।
वैदेशिक रोजगार विभागले श्रम स्वीकृति गर्नुपर्ने युवाहरूलाई यसै गरी तडपाउने गरेको छ। छिटो छरितो सेवा होइन, दलाली र कमिसन चल्छ। अनि किन छिटो काम भएन भन्दा कर्मचारीको उही बनी बनाऊ जवाफ आइहाल्छ। सक्ने जति गरेकै छौं, कार्यालयमा जस्तो व्यवस्था छ उस्तै काम भएकै छ।
लगभग एभरेजमा 1500 जति होला एभरेज।
अनि अहिले जुन अवस्था देखिरहेछ त्यसमा त धेरैजना सेवाग्राहीहरू अलिकति प्रताडित भएका जस्तो देखिरहेछ, किन त्यो व्यवस्था गर्न नसकेको?
त्यो धेरै धेरै भएर नै हो। कर्मचारी सीमित हुनु, कार्यक्षेत्र सीमित हुनु, तर त्यो पब्लिकको फ्लो बढी भएपछि अलिकति टाइम लाग्ने स्वाभाविकै भयो।
हो, वैदेशिक रोजगार विभागलाई व्यवस्थित बनाउने भन्दै धेरै योजना आए, मन्त्रीले पनि योजना सुनाए। विभागबाट दलाल हटाउने, बिहानी सेवामा कर्मचारी खटाउने, श्रम स्वीकृत सेवालाई सरल र सहज बनाउने। त्यसैले कागजी प्रणालीलाई हटाएर अनलाइन मार्फत काम गर्न पनि थालियो। तर यस्तो योजना ल्याए पनि जति नै सहज ढंगले काम गर्छौं भने पनि वैदेशिक रोजगार विभागमा सजिलो काम नहुने र हप्तौं धाउनु पर्ने उही शास्ति उही हैरानी जस्ताको तस्तै छ।
छिटो छरितो कामको लागि उज्यालो नहुँदै झिसमिसेमै उठेर लाइन बस्नुपर्ने सेवाग्राहीको बाध्यता त्यस्तै छ। मुलुकमा रोजगारी छैन, विदेशमा नगई धर छैन। मुलुकभित्र केही गरौं भन्यो वातावरण बन्दैन। दैनिक 1500 को हाराहारीमा युवाहरू खाडीको चर्को घाममा रापिनुभन्दा अगाडि नै नेपालबाटै वैदेशिक रोजगारीमा जाने युवाहरूले यसरी पीडा खेप्नुपर्छ। दुःखका दिन सुरु हुन्छन्। हाम्रो मुलुकको अर्थतन्त्र रेमिट्यान्सले धानेको छ। वैदेशिक रोजगारीमा जानुपर्ने युवाहरूको बाध्यता छ, तर स्वदेशमै रोजगारी सृजना गर्नु त परै जाओस्, वैदेशिक रोजगारीमा जाने प्रक्रियालाई समेत सहज बनाउँदैन सरकार। अनि विदेशमा श्रम बेच्ने पसिना बगाउन जाने तिनै युवाहरूलाई सरकारी कार्यालयमा दलाली गर्न लगाउने, मेन पावरमा ठगी गराउने अनि विदेशमा न्यून तलबमा जोतिनु त छँदैछ। यो वैदेशिक रोजगारीका लागि दैनिक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा लाम लाग्ने युवाहरूको पीडा यस्तै छ। खुल्ला बजार र विश्वव्यापीकरणको युगमा आफ्ना श्रम र क्षमता बेच्न विश्वका जुनसुकै कुनामा पनि जान पाउनुपर्छ र वैदेशिक रोजगारीमा जानु हुँदैन भन्ने हाम्रो भनाइ होइन। तर जति गएका छन् र जान्छन् उनीहरूका लागि कम्तीमा सरकारले रोजगारी सृजना गर्न नसके पनि सुरक्षित गन्तव्य र सम्मानका साथ काम गर्ने वातावरण र उचित पारिश्रमिकको व्यवस्था मिलाउने र मुलुकभित्र वैदेशिक रोजगारीमा जाने कामदारहरूका लागि सहज वातावरण बनाउनु चाहिँ पक्कै पर्थ्यो। तर खोइ त हाम्रा राज्य हाँक्नेहरूको ध्यान। रेमिटेन्समा रमाउने र चिल्ला गाडीमा चढ्नेहरूले वैदेशिक रोजगारीमा जाने युवाहरूको पीडा पनि बुझिदिनु पर्यो।
नेपाल खाद्यान्नमा परनिर्भर छ। धनियाँदेखि खुर्सानीसम्म विदेशबाट आयात हुन्छ, तर आफ्नै मुलुकको उर्वर जमिन भने सदुपयोग हुँदैन। कृषि क्रान्तिका नारा लगाइन्छ, आधुनिक खेतीका योजना बनाइन्छ, तर सबै कागजमै मात्रै सीमित हुन्छन्। खेतीयोग्य जमिनमा घर, खाद्यान्नमा विदेशको भर। अर्काकै आश गर्नुपर्ने बाध्यता कहिलेसम्म? नीतिमा खोट हो कि विदेशीकै लाग्नुपर्ने ओत?
दर्शक वृन्द, यो भक्तपुरको मनोहरा क्षेत्रको फाँट, यो खेतीयोग्य जग्गा, उर्वर भूमि। तर केही वर्षपछि यो उर्वर फाँट कंक्रिटको जंगलमा परिणत हुनेछ। हरियाली फाँट होइन, घरै घरले भरिनेछ। हो, खेतीयोग्य जमिन, मलिलो उर्वर भूमि अहिले धमाधम मानव बस्तीमा परिणत हुँदैछ। जग्गा प्लटिङ गरेर बिक्री गर्ने दलालहरू खेतीयोग्य जमिन मासेर पैसा कमाउन लागि परेका छन्। हो, यसै गरी हाम्रो कृषि प्रधान मुलुकको खेतीयोग्य भूमि नष्ट गरिँदैछ। इन्टरनेसनल फुड पोलिसी रिसर्च इन्स्टिच्युटले सन् 2017 मा प्रकाशित गरेको प्रतिवेदनमा नेपालमा भोकमरीको समस्या थप बढेको देखिएको छ। भोकमरीको सूचीमा विगतमा 44औं स्थानमा रहेको नेपाल गत वर्ष 72औं स्थानमा पुगेको छ। मुलुकमा खाद्य असुरक्षा बढ्दैछ, तर खेतीका लागि उर्वर भूमिका रूपमा चिनिएको मनोहरा, ब्यासी र काँडाघारी लगायतका क्षेत्र पछिल्लो समय यसै गरी मानव बस्ती विस्तार गरिँदै मासिँदैछ। राजधानीमा मात्र होइन, सबैतिरको समस्या यस्तै छ। अन्नको भण्डार खेतीयोग्य जमिन मास्ने यो कामले किसानहरूको मनमा भक्कानो छोड्छ।
कृषि योग्य जग्गा जति चाहिँ नि सब घर घडेरीमा गए हैन। अब घर घडेरीमा गएपछि त कृषि उत्पादन हुने कहाँ भन्नु त? जसोको भने 2 रोपनी छ, उसले 1 रोपनी बेच्यो, अब 1 रोपनीको अब आम्दानी कति हुन्छ? दोस्रो कुरो जति जति घर बाक्लिँदै जान्छ उति उत्पादन कम हुँदै जाने हो, स्वाभाविक कुरो हो।
कृषि प्रधान देश, तर हामी खाद्यान्नमा परनिर्भर छौं। धनियाँदेखि प्याजसम्म, माछादेखि चामलसम्म विदेशबाटै आयात गर्छौं। छिमेकी भारत र चीन मात्र होइन, Myanmar, Vietnam, Thailand, Singapore, Malaysia र कोरिया लगायतका मुलुकबाट समेत खाद्यान्न आयात गरिरहेका छौं। प्रत्येक वर्ष 24 अर्ब रुपैयाँ भन्दा बढीको चामल मात्र आयात गर्छौं, तर आफ्नै मुलुकको उर्वर भूमि भने यसरी नष्ट बनाउँदैछौं। भयभरको सम्म र उर्वर भूमि यसै गरी मास्दै जाँदा भविष्यमा खेती गर्ने जग्गा नै नरहने हो कि भनेर किसानहरू चिन्तित छन्।
पहिला त यहाँ अब तरकारीहरू धान आलु त कति उमाउँथे, सबै उब्जनी कति बढ्थ्यो भनेदेखि अब त घरै घर भएपछि त तरकारीहरू कुनै लाउन पनि धेरै कम मात्र भइसकेको छ।
तर किसानहरूलाई चिन्ता लागे पनि हाम्रा मुलुक हाँक्ने विद्वान महाशयहरूलाई रत्ती छैन चिन्ता। खेतीयोग्य जमिन नमास्ने भू उपयोग नीति बनाए पनि कार्यान्वयन हुँदैन। खाद्यान्नमा परनिर्भरता बढ्दैछ। उर्वर भूमि टुक्र्याउँदै नाच्दै र मास्दै आयातित खाद्यान्नको स्वादमा कति दिन रमाउने? सरकारको भू उपयोग नीति, कृषि क्रान्ति र व्यावसायिक खेती व्यवहारमा भने यस्तो छ नियति। भोकमारीको चपेटा बढ्दै जाँदा खेतबारी सिमेन्टले पोतेर, डोजरले जोतेर अग्ला घरमा रमाउने र पैसा कमाउनेहरूले यही धरतीको उब्जनीले प्राण धान्नु पर्छ भन्ने हेक्का राख्नु पर्दैन र।
दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौं। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टेलिफोन नम्बर 014227222 मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासाहरू राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौं। तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the beat. नमस्कार।